यो मैले धामी झाँक्रीको एक दिन यसो रिसर्च गरेँ, हेरेँ, नेपालीमा मात्रै नभएर अरू अरू देशमा पनि, अरू अरू यो कल्चरहरूमा पनि एकदम पहिलेदेखि चलेर आएको रहेछ।
हजुर।
यो देउताहरू पुज्ने अनि यो पुर्खौँदेखि चलिआएको रहेछ। त्यो चिन्ता गरेको मनसाको कुराहरू छुनु हुँदैन भन्थ्यो। अब हामी चाहिँ बुढाबुढीमा गएर अन्डाहरू मनसाको कुखुराहरू मनसाको ल्याएर पकाएर खाने बेच्ने गर्थ्यौँ। त्यो किन हुँदैन?
त्यो भनेको अब मनसाको किन खानु भनेर भनेको हुनु होइन। अब केही कुरोहरू त्यो भूतलाई मनसाको हुन्छ, भूतको निकालेर किन खानु भन्ने कुरो गरेको हुन्थ्यो।
ए, धामी झाँक्रीले भूत प्रेतहरू देख्छ?
त्यस्तो कुरो। भूत प्रेतहरू अब त्यो देख्ने भन्ने कुरो त्यो कस्तो हुन्छ भने अलिकति छाया जस्तो
हजुर।
देखिने, केही अनुमान गरेर अब त्यो देउता फट्टै अगाडि आएर बस्यो त कसैले पनि देख्दैन त्यो भन्ने कुरो, साँच्चै कुरो म गर्नुपर्छ भने होइन।
हजुर।
अब आफूले देउता जोड्दै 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 लाँदाखेरि त्यो कुन देउताले कुन त्यहाँ दिन्छ त्यहाँबाट त्यो चिन्ने पाउने हो।